तपाईँलाई काठमाडौँ महानगरपालिकाको त्यहाँको कोही न कोही आउनुहुन्छ हाम्रो अतिथिको रूपमा, अनि यो टोखा नगरपालिकाको उपमेयर अथवा विभागीय प्रमुख कोही न कोही आउनुहुन्छ। अनि त्यो कार्यक्रममा तपाईँलाई मञ्चमा हामी बोल्न लगाउँछौँ। तपाईँलाई पहिला यहाँ बोल्न सिकाउँछौँ अनि केही सुधार हुन्छ, त्यसपछि तपाईँलाई मञ्चमा हामी बोल्न लगाउँछौँ, किनकि तपाईँले त्यो कार्यक्रमबाट कति चेन्ज भयो तपाईँले त्यही मञ्चमा बोल्नुपर्ने हुन्छ। अनि त्यसरी तपाईँलाई सुधार गराउन पनि सकिन्छ। त्यो चाहिँ आफ्नै कार्यक्रम छ हाम्रो, त्यो गराउन सकिन्छ। अरू क्वेसन छ के भन्नुहोस्?
क्वेसन त अब क्वेसन त के त्यो खासै अहिले क्वेसन छैन, किनभने मलाई अब सरले भन्नुभयो नयाँ टेक्निकहरू छ भन्नुभयो।
अरू क्वेसन?
अब मैले सुनेको छैन कस्तो टेक्निक हो, के टेक्निक हो, थाहा छैन।
ठिक छ, त्यो टेक्निकको लागि चाहिँ अब हाम्रो एउटा सानो मिटिङ छ, त्यो मिटिङ सकेपछि फेरि हामी यो सल्लाह गर्छौँ। अहिले चाहिँ तपाईँसँगको यो क्वेसन एन्सर सक्यो है तपाईँले, ठिक छ नि सर?
हजुर।
तपाईँ ल
ठिक छ।
म पानी
पानीहरू त्यहाँ
अनि सरलाई म पनि थोरै छ है, सोध्छु है त म हजुरलाई।
बोल्नु।
मेरो खास कस्तो हुन्छ भने अलिकति चिनेकोसँग चाहिँ सजिलो आउँछ मेरो, होइन, अलिकति स्ट्रेन्जरसँगै हुन्छ, अलिक बढी हुन्छ क्या स्ट्यामरिङ मेरो। अनि स्ट्रेन्जर आउने बित्तिकै मेरो स्पिड हाई हुन्छ अलि। अनि आफूभन्दा अलिकति सिनियरहरूसँग पनि स्पिड हाई हुन्छ एकदमै। अनि आफूसँग चिनेको आफूभन्दा जुनियरहरूसँग सजिलो हुने, अनि आफूभन्दा अलिक ठुलो हुने बित्तिकै स्पिड हाई भएर श्वासमा पनि अलिकति स्पिड आएर हो कि अब के भएर होइन, ब्लकेज हुन्छ क्या अलि मेरो।
त्यो हजुर हो, त्यस्तो अवस्थामा पहिला तपाईँको चाहिँ अघि मैले डेफिनेसन गरेको स्टटरिङको 5वटा प्रकार भयो, तपाईँको यो साइकोजेनिक स्टटरिङभित्र पर्यो।
त्यसलाई कसरी हामीले गर्ने त?
त्यसमा तपाईँलाई आफूभन्दा ठुलोसँग हीनता बोध भयो, डर सुरु भयो, बोल्न अप्ठ्यारो, त्यसमा तपाईँ हिचकिचाहट आयो। अब यो अवस्थामा यो तपाईँको सिबिटी बारेमा बुझ्नु पर्यो। यो कग्निटिभ बिहेभियरल थेरापीको चाहिँ टिप्सहरू तपाईँले जब तपाईँले त्यसको चाहिँ टिप्सहरू फलो गर्दै गर्दै बोल्नुहुन्छ, तपाईँलाई चाहिँ म जतिको बोल्न जान्ने कोही पनि छैन, म उहाँहरूभन्दा एकदम बोल्न एबल नै छु, उहाँहरूभन्दा बढी पढेकै छु। तपाईँले इमेजिन गर्नु पर्यो कि यो संसारमा म जतिको जान्ने सुन्ने कोही छैन भनेर तपाईँले इमेजिन गरेर चाहिँ त्यस्तो व्यक्तिसँग बोल्न थाल्नु। त्यो भनेको डर तपाईँबाट हटाउनु पर्यो। जुन तपाईँको न्युरोन्समा चाहिँ उत्पादन भएको त्यो यो डरहरू थियो नि, त्यो डरलाई डिलिट गर्नको लागि सिबिटी त्यो टिप्स नै फलो गर्नुपर्ने हुन्छ। त्यो टिप्सको तपाईँको लगभग त्यस्तै 10-15 दिनको जतिको क्लास हुन्छ, त्यसमा हामी यो सहभागी भयौँ, अनि त्यसमा तपाईँलाई चाहिँ त्यो धेरै नै चेन्ज हुँदै जान्छ।
अनि सर एउटा क्वेसन, अनि चिन्ने मान्छे कहिलेकाहीँ पनि हुन्छ कि एउटा मान्छे चिन्ने मान्छे आफ्नै साथीसँग कहिलेकाहीँ खर्रै बोलिजान्छ, कहिलेकाहीँ त्यही साथीसँग अड्किन्छ बोली।
अब त्यो सिबिटीकै कुरा तपाईँले पढ्नु पर्यो, सिबिटीकै कुरा पढ्नु पर्यो।
त्यो चाहिँ के भन्नु, किनभने अब त्यही मान्छेसँग त डर त छैन, पुरानै साथी हो मानौँ कि आफ्नै बुवा आफ्नै आमा हो, डर त छैन, तर पनि अड्किने त्यो डर भएर अड्क्ने भन्दा ल हो भन्ने के
यस्तो कि त्यो डरभन्दा पनि यदि तपाईँको यो ब्रेनमा न्युरोलोजिकल प्रब्लमले अड्केको भने त्यही अनुसार उपचार गर्नु पर्यो। तपाईँको होइन, तपाईँलाई सोसल एन्जाइटीकै कारणले भएको हो भन्ने जस्तो छ भने तपाईँ त्यो सिबिटी नै युज गर्नु पर्यो कि।
हुन्छ। अब त्यो स्ट्रेन्जर्सहरूको अगाडि चाहिँ सोसल एन्जाइटी होला मानौँ, त्यो मान्छु। आफ्नो फ्यामिलीको अगाडि त सोसल एन्जाइटी नहुनुपर्ने जस्तो लाग्छ मलाई, त्यो कारणले।
यस्तो हुन्छ, यस्तो क्या, अब तपाईँको जस्तै आफ्नो प्यारेन्ट्ससँग हिनता बोध त भयो नि, तपाईँलाई आजै गाली गरिरहेछ, ए राम्रोसँग बोल, कसरी बोले भने हिजै गाली गरिराखेको छ, हो त्यो पनि तपाईँको एन्जाइटी त हो नि।
गाली गर्ने त त्यो मतलब गाली नगर्ने बेलामा।
जस्तै त्यो डर फिल भएन र अब त्यो त मलाई अब मेरो चाहिँ मैले अड्कायो भने मेरो बुवाले के गाली गर्ने हो कि आमाले गाली गर्ने हो कि के भन्ने हो, त्यो डर त हो नि, डर होइन र।
त्यो पनि
हो, त्यस कारणले तपाईँले चाहिँ पहिला चाहिँ त्यो सिबिटीको चाहिँ तपाईँको त्यो टुल्स पढ्नु पऱ्यो। सिबिटीको टुल्स पढिसके पछि अनि तपाईँले स्पिच थेरापीको टुल्स प्रयोग गर्नु पऱ्यो। बुझ्नुभयो?
हजुर।
ल
सर मलाई लागेको मात्र हो कि त्यस एउटा म त टाइम पास गर्नलाई यो के अरे युट्युब भिडियोमा हेरेर बस्थेँ कसरी बोल्न आउँछ। एउटा कुरा के छ कि हात खुलेर बोल्दाखेरि चाहिँ अलिकति सजिलो लाग्यो मलाई बोल्ने बेलामा चाहिँ।
हो, त्यो सेकेन्डरी बिहेभियर तपाईँको युज भयो नि त, एक्सप्रेसन।
त्यो कारण त्यो चाहिँ कम हुन्छ कि।
कम हुन्छ त्यो। अरू के क्वेसन छ?
क्वेसन यस्तो भयो सर, अहिले माइन्डमा आउँदैन, अनि जब कुरा गर्दै जान्छ।
ल, ठिकै छ। यसो गरौँ अब यो।